नम्बर इटा कस्तो हुन्छ त्यो बारेमा थोरै जानकारी दिन गइरहेको छु। सुरुमा यसको तपाईँहरूले सेपको बारेमा हेर्नु होला। सेप चाहिँ भनेको तपाईँको रेक्टेङ्गुलर सेप हुनुपर्छ इटा भनेको, कोही बाङ्गो टिङ्गो हुनु भएन होइन। अब दोस्रो नम्बर भनेको यसको साइज पनि सबै इटाको साइज एकै नासको हुनुपर्छ, कोही लामो कोही छोटो हुनु भएन। र यसको भनेको हाम्रो नेपाल नेसनल बिल्डिङ कोड अनुसार चाहिँ यसको लम्बाइ 240 एमएमको हुनु पऱ्यो, यसको चौडाइ 115 एमएमको हुनु पऱ्यो र यसको मोटाइ चाहिँ 57 एमएमको हुनु पऱ्यो। तर अब नेपालमा ठाउँ अनुसारले फरक फरक इटाको साइज हुनसक्छ, तर जस्तो भए पनि इटाको चाहिँ समग्र इटाको साइज चाहिँ सेम हुनु पऱ्यो। अब यसको कलर चाहिँ यो रेडिस ब्राउन कलर भन्छ अथवा डार्क खालको त्यो रातो कलर हुनु पऱ्यो। कलर पनि सबै एकै नासको हुनु पऱ्यो। यसको सर्फेस धेरै चिल्लो पनि हुनु भएन, हल्का रफै हुनुपर्छ र यो ग्रिपहरू भएको हुनुपर्छ। यो त्यो हुँदा चाहिँ के हुन्छ भने यसले चाहिँ त्यो मोटारसँगको बोन्डिङ राम्रो हुन्छ है। इटा एक नम्बरको हो कि होइन भन्ने कुरा चाहिँ हाम्रो नेल भनेको नङले स्क्र्याच गरेर हेर्ने, नङले स्क्र्याच गरेर हेर्दाखेरि त्यो स्क्र्याच कोरिएको देखिन्छ कि देखिँदैन, कोरिएन भने त्यो इटा चाहिँ एक नम्बर इटा हो। हाम्रो 1 मिटर माथिबाट यसरी हार्ड सर्फेसमा खसाउने हो होइन, यसरी खसाउँदाखेरि चाहिँ यो फुट्नु भएन इटा। अब यसको साउन्डले पनि थाहा हुनसक्छ। जस्तो दुईवटा इटालाई हामीले यसरी बजाउँदाखेरि ठकठक आवाज आयो भने यो इटा राम्रो होइन होइन। मेटालिक रिङ्गिङ साउन्ड भन्छ त्यो भने चाहिँ घन्टी जस्तो अथवा फलम जस्तो बज्नु पऱ्यो क्या, टिङ टिङ आवाज आउनु पऱ्यो। यति, धन्यवाद।